अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज कुरा गर्दछु त्यो महान व्यक्तिको जसलाई सम्पूर्ण संसारले हुज्जतुल इस्लाम आला हजरतका सबैभन्दा ठुला छोरा हामिद रजा खान अलैहि रहमत व रिदवान भनिन्छ। अल्लाह सुब्हानहू व तआलाले सरकार आला हजरतको सदकामा उनलाई यति नूरवाला चेहरा दिनुभएको थियो। एकपल्ट उनी बरेलीको बाटोमा हिँडिरहनु भएको थियो। अचानक उताबाट एउटा व्यक्तिले उनलाई देखे। उनको बानी कस्तो थियो भने उनी यति राम्रा थिए, उनले जस्ट यस्तो यो तरिकाले हिँड्नुहुन्थ्यो कि अरू मान्छेले उनलाई देखेर बेरगबती नहोस्। त्यति राम्रो थिए कि उनी खालि हिजाब पर्दामा बसेर हिँड्ने गर्थे। एउटा काफिरले उनलाई देखे, बरेलीको बाटोबाट उनी हिँडिरहेका थिए। एउटा काफिरले उनलाई देखे। के भयो देखेपछि केही समयपछि त्यो काफिर उनको बारगाहमा आएर कलमा पढ्छ, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम। मानिसहरूले पुच्छा, अहिलेसम्म त काफिर थिइस्, बिहानसम्म त काफिर थिइस्, तँलाई इस्लामको कुन चाहिँ कुराले मोटिभ गरेर त काफिरबाट मुस्लिम भयो? त्यो व्यक्तिले भन्छ, हो सही कुरा हो, म बिहानसम्म काफिर थिएँ, म बिहानसम्म इस्लामको दौलतबाट सरफराज भएको थिएन। आज जुन कुराले मलाई इस्लामको दौलत अता गर्यो, इस्लाम र मलाई आज जुन कुराले मुस्लिम हुने तौफिक दियो, त्यो हो मैले आज आला हजरतको जेठो छोरो हामिद रजा खानलाई बरेलीमा देखेको थिएँ। उनी आफ्नो अनुहारमा त्यसरी नै नकाब ओढेर हिँडिरहेका थिए। अचानक के भयो भनेदेखि एउटा हावाको तेज झल्को आयो र उनको अनुहारबाट त्यो हिजाब हट्यो, जसकोबाट यस्तो राम्रो असर भयो कि मैले उनको चेहरालाई देखेँ, मैले उनको अनुहारलाई देखेँ र म एकछिन सोच्नमा व्यस्त भएँ कि जब एउटा बरेलीका रहनेवाला, बरेलीमा बस्ने एउटा मुस्लिमको अनुहार यति राम्रो छ जसलाई हेरेर म जस्तोको दिल बदलिन्छ भने मदिनामा बस्ने मुस्तफाको हालत के होला? सोचौँ त हामी एकपल्ट। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हुस्न कस्तो थियो होला? सहाबा इकरामको अनुहार हेरेर, सहाबा इकरामको नि म कुरा गर्दिनँ, आला हजरतको नि म कुरा गर्दिनँ, आला हजरतका छोराको अनुहार त्यस्तो थियो कि मान्छेहरूले उनलाई हेरेर कलमा पढ्थे भनेदेखि सहाबाको हाल कस्तो थियो होला? सहाबाको जब हाल त्यस्तो थियो कि सहाबाको कुरा सुनेर मान्छेहरू इमान ल्याउने गर्थे भने नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको हाल के थियो होला? आज हामीहरूमाथि कमजोरी छ। के कुराको कमजोरी छ? आज हामीले मुखबाट अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो भन्ने गर्छौँ। हाम्रो हरेक किरदार, हाम्रो हरेक अकवाल, हाम्रो हरेक अफालबाट यो कुरा साबित हुन्छ कि हामीले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमलाई कुन अन्दाजबाट प्रेम गर्ने गर्छौँ। आज जरुरी छ त्यो कुराको। दुनियाँमा भन्छौँ नि, हामीले कुनै व्यक्तिसँग मोहब्बत हुन्छ, प्यार हुन्छ भनेदेखि हामीलाई त्यो व्यक्तिको हरेक कुरा राम्रो लाग्छ। त्यो व्यक्तिले जुन तरिकाले हिँड्ने गर्थ्यो हामी त्यही तरिकाबाट हिँड्न खोज्छौँ। त्यो व्यक्तिले जुन तरिकाबाट बोल्ने गर्थ्यो हामी त्यही तरिकाबाट बोल्ने कोसिस गर्छौँ। तर खोइ आज हामीले आफूले आशिक रसुल भन्ने दावा त गर्छौँ, तर के हामी साँच्चीकै आशिक रसुल छौँ त? यो कुरा सोच्नु होला, आफ्नो दिलसँग सोध्नु होला, आफ्नो घर परिवारका व्यक्तिसँग होइन, आफ्नो साथीहरूसँग, आफूसँग सोध्नु होला कि हामीलाई नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले जसरी जिन्दगी बसर गरेका थिए, गुजारिनु भएको थियो, कि हामीले त्यो तरिकाले गुजार्छौँ त? सोच्नु होला। इन्शाअल्लाह तबारक व तआला अमल गर्ने नि कोसिस गर्नु होला। अल्लाह पाक तपाईँलाई मलाई अमल गर्ने तौफिक दिउन्। वा आखिर दावाना अल्हम्दुलिल्लाह।